असोज 3 गते संविधान दिवसका दिन पारेर शक्ति प्रदर्शन गर्ने सोही मेसोमा केही दिनदेखि गुप्तवासमा रहेका अध्यक्ष केपी शर्मा ओलीलाई पनि मैदानमा उतार्ने एमाले नेता महेश बस्नेतको दावी झुटो रहेको पुष्टि भएको छ। साथै जेनजी आन्दोलनपछि शिवपुरीबाट ओलीले लेखेको भनिएको पत्र समेत नक्कली रहेको खुलेको छ। यसको खुलासा एमाले उपमहासचिव प्रदीप ज्ञवालीले गरेका हुन्। उनले निवर्तमान प्रधानमन्त्री ओलीले जेनजी आन्दोलनकारीका नाममा लेखेको भनिएको चिठी, उनलाई शिवपुरीको सैनिक घेरामा राखिएको र संविधान दिवसमा सार्वजनिक हुने जस्ता कुरा अफवाह मात्रै भएको बताएका छन्। सञ्चार माध्यमसँग कुरा गर्दै ज्ञवालीले भने, हिजो मेरो कुरा भएको थियो, परिस्थिति अझै अनुकूल नभएको अवस्थामा सुरक्षित रहनु नै उपयुक्त हुने कुरा भयो। उनका अनुसार कम्तीमा अझै 5-7 दिन बाहिर निस्किने वा ननिस्किने भन्ने कुरा टुङ्गो लागेको छैन। ओलीले आफू शिवपुरी स्थित सैनिक नियन्त्रणमा रहेको भन्दै जेनजी आन्दोलनकारीलाई सम्बोधन गरी केही दिन अघि सार्वजनिक चिठी आधिकारिक नभएको पनि उनले बताएका छन्। न उहाँ शिवपुरीमा हुनुहुन्छ न त त्यो पत्र उहाँको हो, उनले भने। संगठित राज्यसँग लड्न सकिन्छ, गैर राज्यसँग अर्थात् माओवादीसँग लडेकै हो, तर निरङ्कुशतासँग लड्न गाह्रो हुन्छ, उनले भने। नयाँ सरकार बनेको मात्र छ, पूर्णता पाएको छैन। यो सरकार कस्तो बन्छ, यसले के के गर्छ भन्ने कुराका आधारमा हामीले काम गर्नुपर्नेछ। अहिलेका सबै घटनाक्रममा एमाले र त्यसका नेतामाथि प्रहार केन्द्रित भएको भन्दै उनले सबैभन्दा बढी सचेत र सुरक्षित पनि एमालेकै नेता कार्यकर्ता हुनुपर्ने बताए। ओली प्रतिकूल परिस्थितिका कारण सेनाको सुरक्षा घेराभित्र रहेको ज्ञवालीले बताएका छन्। तर उक्त सुरक्षा घेरालाई सैनिक नजरबन्द वा गिरफ्तारीका रूपमा चर्चा गर्नु आपत्तिजनक रहेको पनि उनी बताउँछन्। यसैबीच एमाले केन्द्रीय कार्यालयले असोज 3 गते संविधान दिवस देशभर भव्यतापूर्वक मनाउन आफ्ना सबै प्रदेश र जिल्ला कमिटिलाई निर्देशन दिएको छ। महासचिव शङ्कर पोखरेलले 30 भदौमा जारी गरेको परिपत्रमा संविधान 2072 नेपालको सार्वभौमसत्ता सम्पन्न ऐतिहासिक उपलब्धि भएको उल्लेख गर्दै यस दिवसलाई पार्टी स्तरबाट विशेष कार्यक्रमसहित मनाउन आग्रह गरिएको छ। विज्ञप्तिमा भनिएको छ, भदौ 23 र 24 गतेका दुखद घटनापछि राजनैतिक परिस्थिति असहज बनेको छ। आन्दोलनका नाममा संवैधानिक व्यवस्थालाई कमजोर पार्ने षड्यन्त्र भइरहेका छन्। युवाहरूको माग विपरीत मुलुकलाई प्रतिगमनतर्फ धकेल्ने प्रयास भइरहेका बेला संविधानको रक्षा गर्नु आवश्यक छ। एमाले काठमाडौँ उपत्यकामा पार्टी केन्द्रीय कार्यालय च्यासल ललितपुरको प्राङ्गणमा विशेष कार्यक्रम आयोजना गर्ने जनाएको छ भने देशभरका जिल्लामा समेत समानान्तर कार्यक्रम गर्ने तयारी गर्न सबैलाई आह्वान गरेको छ। संविधान दिवस प्रत्येक वर्ष असोज 3 मा मनाइन्छ। यस दिन संविधान सभा मार्फत 2072 सालमा नेपालको संविधान जारी भएको स्मरण गरिन्छ। यसअघि भने एमाले स्थायी कमिटी सदस्य समेत रहेका महेश बस्नेतले बुधबार बिहिबार भित्रै काठमाडौँमा दशौं हजारको भिड उतार्ने उद्घोष गरेका थिए। मंगलबार जेनजी आन्दोलनका क्रममा आगजनी गरेर जलाइएको एमाले केन्द्रीय कार्यालयमा आयोजित सभालाई सम्बोधन गर्दै यस्तो घोषणा गरेका थिए। यस्तै असोज 3 गते संविधान दिवसका अवसरमा एमाले कार्यक्रम गर्ने र त्यही कार्यक्रममा अध्यक्ष केपी शर्मा ओली लगायतका नेता उत्रिने पनि उनले बताएका थिए। तर त्यो अफवाह भएको उनकै उपमहासचिवले पुष्टि पारेका छन्। यद्यपि जेनजी आन्दोलनपछि सत्ताबाट बाहिरिएको एमाले संविधान दिवसको अवसर पारेर पुनः सक्रिय हुने बाटो समाएको हो। यता प्रचण्ड, माधव नेपाल लगायतका प्राय नेताहरू नेपाली सेनाको सुरक्षा घेराबाट बाहिर निस्किए पनि ओली भने अहिलेसम्म सार्वजनिक भइसकेका छैनन्।